राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता संरचना निर्माणको प्रक्रिया अहिले निर्णायक मोडमा पुगेको छ। एकातर्फ बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा 13 गते शपथ ग्रहण हुने तयारी अन्तिम चरणमा छ भने अर्कातर्फ सरकारभित्र र संसदमा को कहाँ बस्ने भन्ने विषयमा पार्टीभित्र गहन आन्तरिक रस्साकसी जारी छ। सबभन्दा पहिले मन्त्रिपरिषदको आकारको विषयमा नै मतभेद उत्पन्न भएको छ। बालेन्द्रले 17 सदस्यीय मन्त्रिपरिषद बनाउन चाहेका थिए, तर सभापति रवि लामिछाने, उपसभापति स्वर्णिम वाग्ले र डीपी अर्यालले 18 सदस्यको माग राखे। अन्तत 18मै सहमति जुटेको देखिन्छ। रास्वपाको घोषणापत्रमा मन्त्री परिषद अधिकतम 18 सदस्य हुने उल्लेख थियो भने संविधानले 25 सम्म अनुमति दिन्छ। रास्वपाभित्र गृह मन्त्रालयको विवाद यो आन्तरिक तनावको सबभन्दा तीखो बिन्दु हो। लामिछानेले उपसभापति डोलप्रसाद अर्यालको नाम अघि सारेका छन् भने बालेन्द्रले सुनिल लम्साललाई रोजेका छन्। गृह मन्त्रालय नेपाली राजनीतिमा सधैँ संवेदनशील रहेको छ। प्रहरी प्रशासन, कानुन कार्यान्वयन र आन्तरिक सुरक्षाको नियन्त्रण यसैमा निहित हुन्छ। यो मन्त्रालय कसलाई दिने भन्ने प्रश्न वास्तवमा पार्टीभित्र कसको प्रभाव बलियो छ भन्ने प्रश्नको उत्तर हो। यदि बालेन्द्रले आफ्नो रोजाइ कायम राख्न सके भने उनको प्रधानमन्त्रीत्वको स्वायत्तता प्रमाणित हुनेछ। यदि लामिछानेको उम्मेद्वार छानिए भने सभापति नै पर्दा पछाडिको वास्तविक शक्ति केन्द्र हो भन्ने धारणा बलियो हुनेछ। परराष्ट्र मन्त्रालयका लागि शिशिर खनालको नाम भने लामिछाने र बालेन्द्र दुवैको सहमति नजिक रहेको देखिन्छ। खनाल बालेन्द्रलाई पार्टीमा ल्याउने वार्ता टोलीका सदस्य थिए। परराष्ट्र मन्त्रालय रणनीतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण भए पनि दैनिक आन्तरिक राजनीतिबाट तुलनात्मक रूपले टाढा रहने हुनाले यहाँ सहमति सजिलो भएको हुन सक्छ। सस्मित पोखरेललाई सम्भवतः शिक्षा मन्त्रालय दिने चर्चा छ। पोखरेल बालेन्द्र निकट मानिन्छन् र उनलाई शिक्षा जस्तो सुधारोन्मुख तर तत्कालीन राजनीतिक संवेदनशीलता अपेक्षाकृत कम भएको मन्त्रालय राख्नु एउटा सुरक्षित दाउ हो। सभामुखको प्रश्न झनै जटिल छ। यो पदका लागि सोभिता गौतम र सुलभ खरेल दुई प्रमुख नाम सतहमा आएको छ। सोभिता कानुनकी विद्यार्थी भएकाले संसद सञ्चालनका लागि उनको वैधानिक ज्ञान उपयुक्त देखिन्छ। महिला नेतृत्व दिनुपर्ने दबावले पनि उनको सम्भावना बलियो बनाएको छ, तर उनका केही सार्वजनिक अभिव्यक्तिले परिपक्वतामाथि प्रश्न उठाएको छ। सभामुख पद दलीय राजनीतिभन्दा माथि उठेर सांसदलाई निष्पक्ष र व्यवस्थित ढङ्गले सञ्चालन गर्ने जिम्मेवारी हो। सुलभ खरेलको उपस्थिति प्रतीकात्मक छ। एमालेका उपाध्यक्ष विष्णु पौडेललाई रूपन्देहीमा पराजित गरेका खरेल रास्वपाको चुनावी उपलब्धिको प्रतिनिधित्व गर्छन्। यदि उनी सभामुख नभए प्रमुख सचेतक बनाउने सुझाव आएको छ। यसले देखाउँछ कि उनको क्षमतामा पार्टीको भरोसा छ, तर कुन पदमा राख्ने भन्ने सन्दर्भमा अन्य राजनीतिक विचारहरू पनि हावी भइरहेका छन्। प्रमुख सचेतकको विषयमा पार्टी झनै असमञ्जसमा छ। पूर्व सचेतक सन्तोष परियार अहिले पार्टीमा नभएको अवस्थामा नयाँ अनुहार खोज्नु परिरहेको छ। मनिष झा, विराज भक्त श्रेष्ठ र गणेश पराजुलीका नाम आएका छन्, तर विराज भक्तले आफू उपयुक्त नभएको बताइसकेका छन्। महामन्त्री कविन्द्र बुर्लाकोटी र सहमहामन्त्री विपिन आचार्यको नाम उठे पनि कानुनी क्षमताको अभावले उनीहरू उपयुक्त नहुने मत बलियो देखिन्छ। 182 जना सांसदलाई नेतृत्व गर्नुपर्ने प्रमुख सचेतक पदका लागि कानुन बुझ्ने र समन्वय गर्न सक्ने व्यक्ति आवश्यक देखिन्छ। सुदन गुरुङको सक्रियतालाई मन्त्री बन्ने तयारीका रूपमा व्याख्या गर्नेहरू पनि छन्। जेनजी आन्दोलनका अग्रपंक्तिका नेता गुरुङले वाइडबडी विमान घोटालाबारे ज्ञापन पत्र नै बुझाइसकेका छन्। उनले स्वयं मन्त्री बन्ने दावी नगरेको बताए पनि यस्ता प्रक्रियाले उनमा पनि सरकारमा जाने हुटहुटी देखिन्छ। रास्वपाले 2/3 भन्दा 2 सिट कम बहुमत ल्याएर सरकार गठनको यात्रामा छ। यो संख्यात्मक बलले उनीहरूलाई स्वतन्त्र निर्णय गर्ने क्षमता दिन्छ, तर त्यही बल भित्रका विविध आकांक्षाहरूलाई व्यवस्थापन गर्ने दबाव पनि सिर्जना गरेको छ।